नमस्कार सबै विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, टिकटक, फेसबुक page साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङको तपाईँको एकाउन्टिङ इक्वेसन जुन तपाईँको च्याप्टर रहेको छ त्यसको म केही नम्बरिकल प्रब्लम हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु स्टेप बाई स्टेप सल्युसनको साथमा। यदि तपाईँ कक्षा 11 मा पढ्दै हुनुहुन्छ र प्रिन्सिपल अफ एकाउन्टिङको तपाईँ क्लास लिन चाहनुहुन्छ ट्युसन क्लास भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। मात्र तपाईँको 1000मा लाइभ क्लास, रेकर्डेड भिडियो र हजुर पिडिएफ फाइल लिन सक्नुहुँदो रहेको छ। जुनसुकै बेला हजुर कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। हजुरलाई सबै कुरा हामीहरू प्रोभाइड गरिदिन्छौँ। हजुरलाई टेन्सन लिनु पर्दैन कि हजुरको कोर्स छुट्यो भनेर, त्यो टेन्सन नलिनु होला। हजुरलाई रेकर्डेड भिडियो हामी प्रोभाइड गरिदिन्छौँ, पिडिएफ नोट्स प्रोभाइड गरिदिन्छौँ। त्यसबाट तपाईँ सेल्फ स्टडी पनि घरमा बसी बसी गर्न सक्नुहुँदो रहेको छ र लाइभ क्लासमा पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी अन्य जानकारी तपाईँ लिन सक्नुहुँदो रहेको छ। सबैभन्दा पहिला तपाईँको यहाँ प्रश्न बुझ्नुहोस्। तपाईँको प्रश्न के भनिरहेको छ, started business with cash of RS तपाईँको जुन रहेको छ हेर्नुहोस् 50,000 तपाईँको क्यासको साथमा के भएको छ, बिजनेसको तपाईँ सुरुवात गर्नुभएको छ। के गर्नुभएको छ, बिजनेसको तपाईँ सुरुवात गर्नुभएको छ भने यहाँ तपाईँको के हुन्छ, यहाँ तपाईँको जुन रहेको छ एसेट्स पनि तपाईँको इन्क्रिज हुन्छ, क्यापिटल पनि तपाईँको यहाँ इन्क्रिज हुन्छ। यसको इन्ट्री हामीहरू गर्छौँ। म पहिला प्रश्न हजुरलाई बुझाइदिउँ, त्यसपछि तपाईँको सेलरी पेड गर्नुभएको छ भने तपाईँको एसेट्स पनि तपाईँको के हुन्छ, डिक्रिज हुन्छ, क्यापिटल पनि तपाईँको के हुन्छ, डिक्रिज तपाईँको हुन्छ। पर्चेज गुड्स फर क्यास तपाईँको गुड्स प्लस हुन्छ, क्यास तपाईँको माइनस भइहाल्छ। र तपाईँ गुड्स पर्चेज गर्नुभएको छ क्रेडिटमा भने तपाईँको के हुन्छ, लायबिलिटिज बढिहाल्छ, एसेट्स बढिहाल्छ, क्यापिटलमा तपाईँको इफेक्ट हुँदैन। हेर्नुहोस्, यो सबैभन्दा पहिला हजुरलाई एक्जामिनेसनमा यस्तो ट्रान्जेक्सन दिन्छ, हजुरलाई यो ट्रान्जेक्सन के गर्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ र त्यसपछि हजुरलाई प्रब्लमलाई सल्युसन गर्नुपर्दछ। हेर्नुहोस्, तपाईँको जुन ट्रान्जेक्सन रहेको छ एकाउन्टिङ इक्वेसनको मैले यहाँ इन्ट्री गरिसकेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला सातवटा हजुरलाई कलम राख्नुपर्छ। फर्स्टमा एसएम, त्यसपछि ट्रान्जेक्सन, त्यसपछि तपाईँको एसेट्स, त्यसपछि इजिकल टु, त्यसपछि लायबिलिटी, त्यसपछि प्लस, त्यसपछि क्यापिटल हजुर लेखिहाल्नु होला। र रो कतिवटा बनाउनु पर्छ, हजुरको कतिवटा इन्ट्री गर्नको लागि ट्रान्जेक्सन दिएको छ त्यसको हिसाबले हजुरलाई रो बनाउनु पर्छ। हेर्नुहोस्, फर्स्टमा तपाईँको जुन एमा रहेको छ स्टार्टेड बिजनेस विथ क्यास, क्यासको साथमा हामीको बिजनेस जुन सुरुवात गरेका रहेका छौँ भने हेर्नुहोस् तपाईँको प्लस 50,000 क्यास भयो र तपाईँको क्यापिटलमा पनि प्लस भयो तपाईँको 50,000, तर लायबिलिटिजमा भएन। लायबिलिटिजमा हामीहरू किन भएन, लोन तपाईँको त्यो हुन्छ, त्यो पनि त्यो नै हामीहरूको लायबिलिटिजमा तपाईँको जान्छ दायित्व, तर हामीहरूको एसेट आफ्नो पैसा रहेको छ, केही कुरा उधारोमा किन्छ त्यो पनि त्यहाँ हामीहरूलाई के गर्नुपर्छ, इन्ट्री गर्नुपर्छ। अब तपाईँ यहाँ हेर्नुहोस्, पेड गर्नु भइरहेको छ सेलरी भने त्यसको पहिला इन्ट्री गर्नुभन्दा पहिला तपाईँ यसैभन्दा पहिला बिगिनिङ इक्वेसन तपाईँको माथिको 50,000 रहेको छ भने 50,000, लायबिलिटीमा 0 छ भने 0 र क्यापिटलमा 50,000 छ भने 50,000 यसै हजुरलाई के गर्नुपर्छ, उल्लेख गर्नु पर्दो रहेको छ, लेख्नु पर्दो रहेको छ। र सेलरी तपाईँ जब दिनु भइरहेको छ भने तपाईँको त पैसा खर्च भइरहेको छ भने के गर्नुपर्छ, एसेटबाट पनि तपाईँको क्यास 10,000 गयो भने तपाईँको क्यापिटलबाट पनि भयो र एसेटमा तपाईँ क्यास लेख्नुहुन्छ भने क्यापिटलमा तपाईँ के लेख्नुहुन्छ, एक्सपेन्सेस, यो त तपाईँको खर्च रहेको छ। अब तपाईँको यहाँ हेर्नुहुन्छ न्यू इक्वेसनमा तपाईँको के आउँछ, 50,000बाट 10,000 घट्यो भने आयो कति, 40,000 र लायबिलिटी तपाईँको 0 0 छ भने 0 र यहाँ 50,000बाट 10,000 एक्सपेन्सेस घट्यो भने आयो तपाईँको 40,000। हेर्नुहोस्, अब त्यस्तै गर्दै पर्चेज गुड्स फर क्यास, क्यासमा तपाईँ जब गुड्स किन्नु भएको छ 10,000को भने तपाईँको गुड्स 10,000को आयो र तपाईँको पैसा 10,000 गयो भनेको त्यो एसेट्समा नै प्लस माइनस भइहाल्छ। तपाईँले लायबिलिटीमा पनि इफेक्ट पार्दैन, क्यापिटलमा पनि तपाईँको इफेक्ट पार्दैन र तपाईँको इक्वेसन 40,000 0 र 40,000 सेम टु सेम तपाईँको त्यस्तै छ, यसमा केही पनि इफेक्ट पारेन। तर तपाईँको यहाँ रहेको छ डी नम्बरमा, तपाईँको यहाँ के रहेको छ डी नम्बरमा, तपाईँ यदि क्रेडिटमा किन्नु भइरहेको छ 3,000 भने हेर्नुहोस् तपाईँको यहाँ 3,000को एसेट बढ्यो तर क्यापिटलमा केही पनि इफेक्ट बढेन। किन बढेन, किनकि तपाईँको त उधारोमा छ भने 3,000 तपाईँको लायबिलिटिज बढ्यो, 3,000 तपाईँको लायबिलिटी बढ्यो। फाइनल इक्वेसनमा 43,000 इक्वल टु 3,000 प्लस तपाईँको 40,000, asset equal to liability plus capital. यो फर्स्टमा एसेट तपाईँको 43,000 छ भने लायबिलिटी प्लस क्यापिटल प्लस गर्नुहुन्छ भने 3,000 प्लस 40,000 43,000 भइहाल्छ। तपाईँको इक्वेसन जुन रहेको छ तपाईँको त्यो के राइट रहेको छ। अझ पनि हजुरलाई केही प्रब्लम छ भने कमेन्ट गर्न सक्नुहुँदो रहेको छ र वाट्सएप नम्बरमा पनि तपाईँ कन्ट्याक्ट गरेर आफ्नो प्रब्लम सोध्न सक्नुहुँदो रहेको छ। लाइभ क्लास पनि जोइन गर्न सक्नुहुन्छ र प्रिमियम क्लासमा तपाईँलाई पिडिएफ नोट्स रेकर्डेड भिडियो पनि हामीहरू प्रोभाइड गरिदिन्छौँ। हजुरलाई टेन्सन लिनु पर्दैन। मूल्य तपाईँको जम्मा कति रहेको छ, 1000 रहेको छ। घर बसी बसी राम्रोसँग पढ्न सक्नुहुन्छ। हेर्नुहोस्, अब तपाईँको प्रश्न नम्बर तपाईँको 2 मा हेर्नुहोस्, फ्लोइङ ट्रान्जेक्सन are given तपाईँको रहेको छ। रामले बिजनेसको सुरुवात गरिरहेको छ 1.5 लाखमा, एसेट बढ्यो, क्यापिटल बढ्यो। हेर्नुहोस् तपाईँको यहाँ के भनिरहेको छ, क्यास पेड ओन्ली गरिरहेको छ तपाईँको यहाँ 50,000 फर the purchase machinery र 80,000 को रहेको छ। तपाईँको लायबिलिटी कतिको बढ्छ, 30,000 को तपाईँको त लायबिलिटी बढ्छ। किन? किनकि तपाईँको 80,000 को रहेको छ भनेको तपाईँको जुन रहेको छ 30,000 तपाईँको त उधारो भयो र पेड स्यालेरी पेड गरिरहेको छ 20,000 रिक्वायर्ड एकाउन्टिङ इक्वेसन। हेर्नुहोस् तपाईँको यसको ट्रान्जेक्सन यहाँ गरिसकेको रहेको छु। हेर्नुहोस् बिजनेस तपाईँको सुरुवात गरिरहेको छ रामले 1,50,000को, एसेटमा प्लस भयो, क्यापिटलमा प्लस भयो। बिगिनिङ इक्वेसन 1,50,000, लायबिलिटीमा तपाईँको केही पनि इफेक्ट छैन भने 0 र क्यापिटल तपाईँको 1,50,000 भयो। पर्चेज मसिनरी, मसिनरी पर्चेज गरेका छौँ, प्लस मसिनरी हामीहरूको 80,000 गरेर तर क्यास हामीहरूको 50,000 दिएका छौँ, जम्मा हामीहरूको 50,000 माइनस गर्छौँ। किन 50,000 माइनस गरेर प्लस 80,000 किन गरे? मसिनरी हामीहरू 80,000 का लिएका छौँ भने 80,000 प्लस गरेर पैसा जम्मा हामीहरू 50,000 तिरेका छौँ भने 50,000 माइनस गरे, ओके न। अब तपाईँको क्रेडिटर तपाईँको 30,000 प्लस किन गरे? किनकि 30,000 हामीहरूको उधारो लिएका छौँ। 80,000 को मसिनरी 50,000 जम्मा क्यास तिरेका छौँ भने 80,000बाट 50,000 घटाउनुहुन्छ भने 30,000 तपाईँको त उधारो आउँछ, क्रेडिटमा छ भने क्रेडिटर तपाईँको 30,000 प्लस हुन्छ। क्यापिटलमा यसलाई केही पनि इफेक्ट पारेन भने न्यू इक्वेसन तपाईँको के हुन्छ, तपाईँको हेर्नुहोस् 1,80,000 तपाईँको जुन रहेको छ भयो, के भयो एसेट किन भयो तपाईँको 1,50,000 पहिला छ, 80,000बाट तपाईँको 50,000 घट्यो भनेको 30,000 बाँच्यो, 1,80,000 भयो र तपाईँको 30,000 क्रेडिटर भयो र 1,50,000 तपाईँको के भयो क्यापिटल। र हामीहरूको अब हेर्नुहोस् स्यालेरी तपाईँ पेड गर्नुभएको छ 20,000, एसेट पनि 20,000 घट्यो र क्यापिटल पनि 20,000 घट्यो र फाइनल इक्वेसनमा तपाईँको रहेको छ एसेट 1,60,000, लायबिलिटिजमा तपाईँको 30,000 र क्यापिटलमा तपाईँको 1,30,000 भयो। अब हेर्नुहुन्छ भने 1,60,000 एसेट छ भने लायबिलिटिजको तपाईँको 30,000 प्लस 1,30,000 गर्नुहुन्छ भने 1,60,000 भयो। हजुरको इक्वेसन तपाईँको म्याच भयो, मतलब asset equal liability plus capital आइरहेको छ। हामी गरेका जुन सोल्युसन रहेको छ तपाईँको त्यो के रहेको छ, राइट रहेको छ। अब प्रश्न नम्बर तपाईँको 3 को हेर्नुहोस्, सल्भ गर्दै जाउँ। तपाईँको यहाँ रहेको छ स्टार्टेड बिजनेसको तपाईँको यहाँ सुरुवात भइरहेको छ 2 लाख क्यास र तपाईँको 1 लाख स्टकबाट, भनेको स्टार्टेड बिजनेस विथ 2 लाख क्यास प्लस गरे र 1 लाख स्टक र तपाईँको क्यापिटलमा 3 लाख भयो। लायबिलिटिजमा हामीहरू केही पनि फरक पर्दैन किनकि लायबिलिटी तपाईँको छैन। गुड्स पर्चेस गरेका छौँ 40,000 को उधारोमा छ भने बिगिनिङ इक्वेसन तपाईँको 3 लाख 3 लाख त बनिसकेको छ र गुड्स पर्चेस गरेका छ उधारोमा भयो 40,000 तपाईँको जुन रहेको छ एसेटमा प्लस भयो र तपाईँको 40,000 लायबिलिटीमा किन प्लस भयो किनकि उधारोमा छ र एसेटमा गुड्स मात्र छ, क्यास हामी पेड गरेका छौँ एसेटमा माइनस हुँदैन र हामी क्यापिटलमा केही पनि प्रकारको इफेक्ट पारेन। र न्यू इक्वेसन तपाईँको एसेटको 3,40,000 र लायबिलिटिजको तपाईँको आयो 40,000 र क्यापिटलको तपाईँको आयो कति 3 लाख। अब तपाईँको रेन्ट तपाईँको पेड गर्नु भइरहेको छ तपाईँको 20,000 इन्क्लुडिङ तपाईँको प्री मतलब पेड, मतलब पहिला नै तपाईँको पेड गर्नु भइरहेको भनेको अहिलेको तपाईँको 15,000 दिनु भइरहेको छ र पछिको लागि तपाईँको 5,000 दिनु भइरहेको छ। भनेको 20,000 तपाईँको क्यास माइनस गर्नुहुन्छ भने 5,000 प्रिपेड प्लस पहिलाको लागि दिनु भइरहेको छ भने तपाईँको क्यापिटलबाट कति माइनस हुन्छ 15,000, किनकि 15,000 अहिले खर्च हो तर 5,000 तपाईँको त पछिको लागि तपाईँको तिरिरहेको छ। त्यसो कारण हामीहरूको 15,000 माइनस हुन्छ र लायबिलिटीमा केही पनि फरक छैन। हामीहरूको यहाँ हेर्नुहुन्छ भने तपाईँको कति भयो 5,000 प्लस भने 15,000 माइनस हुन्छ, 3,40,000बाट 15,000 माइनस भयो भने 3,25,000 न्यू इक्वेसन र 40,000 तपाईँको के भयो न्यू इक्वेसन लायबिलिटी र 2,85,000 क्यापिटल तपाईँको भएको छ 15,000 माइनस भएर। अब तपाईँको हेर्नुहोस् क्रेडिटरको हामीहरू सेटल गरेका छौँ 40,000 तपाईँको छ तर हामीहरू जम्मा 39,000 दिएका छौँ भने तपाईँको 39,000 क्यास घट्यो तर क्रेडिटर तपाईँको कति घट्यो 40,000 तर तपाईँको डिस्काउन्ट प्लस भयो 1,000 र तपाईँको यहाँ हेर्नुहुन्छ भने अब न्यू इक्वेसन तपाईँको आयो 2,86,000 0 र 2 लाख तपाईँको 86,000। हामीहरू 39,000 किन हामीहरू यहाँ लेखे माइनस, किनकि तपाईँको त क्यास त 39,000 नै दिनु भइरहेको छ, 1,000 तपाईँको डिस्काउन्ट भइरहेको छ भने क्यापिटलमा प्लस गरिदिने तर तपाईँको त्यो बिल क्लियर भइरहेको छ क्रेडिटरको भने तपाईँले लायबिलिटिज तपाईँले त्यो के गर्नुपर्छ माइनस गर्नुपर्छ। 40,000 तपाईँको त्यो लायबिलिटीमा के गर्नुपर्छ माइनस गर्नुपर्दो रहेको छ। लायबिलिटी तपाईँको 0 भयो। Asset equal to capital plus liability तपाईँको रहेको छ राइट रहेको छ। त्यस्तै गर्दा अब हामी यो प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस् बिजनेसको तपाईँको सुरुवात भइरहेको छ 1 लाख क्यास र तपाईँको 50,000 फर्निचरले, 1 लाख क्यास र 50,000 फर्निचरले भने हेर्नुहोस् तपाईँको 1 लाख प्लस भयो क्यास र तपाईँको 1,50,000 तपाईँको 50,000 हामीको फर्निचर भयो र तपाईँको 1.5 लाख के भयो क्यापिटल तपाईँको प्लस भयो।
गुड्स पर्चेस भइरहेको छ क्रेडिटमा। तपाईँको न्यू इक्वेसन त 1,50,000 1,50,000 आइसकेको छ। लायबिलिटी तपाईँको जिरो छ, किनकि लायबिलिटीमा तपाईँको केही पनि इफेक्ट परेको छैन भने अब क्रेडिटमा पर्चेस गर्नुभएको छ गुड्स भने तपाईँको यहाँ के भयो? 10,000 तपाईँ क्रेडिटमा किन्नु भइरहेको छ भने तपाईँको यहाँ क्रेडिट होइन, तपाईँले यहाँ के गर्नुपर्छ? तपाईँले यहाँ गुड्स लेख्नुपर्छ। तपाईँले यहाँ गुड्स लेख्नुपर्छ। के लेख्नुपर्छ? गुड्स लेख्नुपर्छ। त 10,000 तपाईँको जुन रहेको छ त्यहाँ क्रेडिट लेख्नुपर्छ। 10,000 तपाईँ गुड्स आयो, 10,000 तपाईँ क्रेडिट किन प्लस भयो? किनकि उधारोमा किन्नु भइरहेको छ र क्यापिटलमा केही पनि प्रकारले इफेक्ट पाएन भने तपाईँको त्यहाँ प्लस माइनस जिरो हुन्छ। अब हेर्नुहोस् भने इक्वेसन तपाईँको 1,60,000 एसेट्स भयो, लायबिलिटी तपाईँको 10,000 र तपाईँको क्यापिटल 50,000 छ। अब फर्निचर कस्टिङ तपाईँको रहेको छ 10,000 बेच्नु भइरहेको छ 9,000, त्यहाँ तपाईँको 1,000 लस भइरहेको छ। हेर्न बित्तिकै तपाईँको क्यापिटलमा 1,000 घटाइदिनु होला, लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पाइरहेको छैन। तर हामीहरूको 10,000को फर्निचर माइनस गर्नु होला र प्लस 9,000 क्यास गर्नु होला। किन 9,000? किनकि 9,000 बेचेको छ, फर्निचर तपाईँको रहेको छ 10,000 भने 10,000 तपाईँले माइनस गर्नुपर्छ। तपाईँको 1,000 घटा हामीहरू क्यापिटलमा इन्ट्री गरिसकेका छौँ। न्यू इक्वेसन तपाईँको आएको छ एसेट्सको 1,59,000 र तपाईँको 10,000 लायबिलिटी र तपाईँको क्यापिटलको 1,49,000 आयो र तपाईँको वेजेस पनि पेड गर्नुभएको छ 5,000को भने एसेट्समा माइनस गरिदिनु होला र क्यापिटलमा माइनस गरिदिनु होला। 1,54,000 तपाईँको एसेट्स भयो, लायबिलिटी तपाईँको 10,000, क्यापिटल तपाईँको 1,44,000 भयो र एसेट्स is equal to तपाईँको लायबिलिटी प्लस क्यापिटल म्याच भइरहेको छ। प्रश्न नम्बर अब तपाईँको यहाँ हेर्नुहोस् 5मा। प्रश्न 5 तपाईँको धेरै सानो छ। स्टार्टेड बिजनेस विथ क्यापिटल, क्यापिटलको साथमा बिजनेस सुरुवात गर्नु भइरहेको छ। एसेट्समा तपाईँ 75,000 प्लस गरिदिनु होला, क्यापिटलमा 75,000 प्लस गरिदिनु होला, लायबिलिटीमा तपाईँ कुनै प्रकारको इफेक्ट नै पार्दैन यो। अब तपाईँ गुड्स कस्टिङ रहेको छ तपाईँको 22,000 बेच्नु भइरहेको छ, तपाईँ कतिमा 24,000मा 2,000 तपाईँको प्लस भइरहेको छ। न्यू इक्वेसन तपाईँको 75,000 75,000 आयो तर लायबिलिटीमा जिरो, किनकि लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पारेन र तपाईँको प्लस 24,000 बेच्नु भइरहेको छ भने 24,000 क्यास प्लस गर्नु होला, 22,000 गुड्स छ भने 22,000 तपाईँ के गर्नु माइनस गर्नु होला र प्लस 2,000 तपाईँ के गर्नु होला क्यापिटलमा प्रफिट एड गरिदिनु होला। तपाईँको लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पारेन भने तपाईँको 77,000 तपाईँको फाइनल इक्वेसन आयो। एसेट्सको लायबिलिटी तपाईँको जिरो र क्यापिटलको तपाईँको 70,000 आयो। Assets equal capital plus liability तपाईँको इक्वेसन म्याच भयो, तपाईँको राइट एन्सर छ। प्रश्न नम्बर तपाईँको अब 6मा हेर्नुहोस्। प्रश्न नम्बर 6मा पनि तपाईँको बिजनेसको सुरुवात भइरहेको छ 1 लाख, 1 लाख हामीहरूको जुन रहेको छ क्यासबाट एसेट्समा प्लस गरेर क्यापिटलमा प्लस गरेर लायबिलिटीमा हामीहरू केही पनि इफेक्ट परेन। अब गुड्स हामीहरू पर्चेस गरिरहेका छौँ, हेर्नुहोस् 5,000 क्यासमा र 10,000 क्रेडिटमा भने तपाईँको बिगिनिङ इक्वेसन त 1 लाख 1 लाख आइसकेको छ क्यापिटलको एसेट्सको, तपाईँको लायबिलिटीको जिरो। अब हेर्नुहोस् 15,000 तपाईँ प्लस गर्नुहुन्छ, किनकि दुवै गर्नुहुन्छ भने 15,000को तपाईँ गुड्स लिनु भइरहेको छ, 15,000 प्लस गर्नु होला र 5,000 माइनस गर्नु, किन 5,000 तपाईँको क्यास दिनु भइरहेको छ र 10,000 क्रेडिट प्लस गर्नु लायबिलिटिजमा र तपाईँको फाइनल इक्वेसन 1,10,000 इक्वल टु 10,000 प्लस 1 लाख तपाईँको आयो। यो तपाईँको सजिलो नै रहेको छ। त्यस्तै गर्दा हामी यो जान्छौँ भने प्रश्न नम्बर 7मा तपाईँ हेर्नुहोस्। प्रश्न नम्बर 7मा तपाईँ के रहेको छ? रञ्जन तपाईँ राजन स्टार्ट राजनले तपाईँको क्यासको साथमा 2,50,000 र 1 लाख फर्निचरको साथमा बिजनेसको सुरुवात गरिरहेको छ भने तपाईँको 2,50,000 एसेट्समा भयो क्यास र तपाईँको 1 लाख फर्निचर तपाईँको के भयो प्लस भयो भने 3,50,000 क्यापिटलमा प्लस गर्यो, लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पारेन। बिगिनिङ इक्वेसन तपाईँको 3,50,000 एसेट भयो, लायबिलिटी तपाईँको जिरो र क्यापिटल तपाईँको 3,50,000 भयो। फर्निचर तपाईँको अब पर्चेस भइरहेको छ 1,50,000 भने फर्निचर तपाईँको क्रेडिटमा पर्चेस भइरहेको छ भने मात्र एसेट्समा प्लस हुन्छ 1,50,000 फर्निचर र तपाईँको 1,50,000 माइनस हुँदैन, क्यास किन पेड गरिरहेको छ त्यसो कारण हामीहरूको लायबिलिटीमा तपाईँको 1 लाख प्लस भइहाल्छ र हामीहरूको क्यापिटलमा केही पनि प्रकारले इफेक्ट भएन। अब न्यू इक्वेसन तपाईँको एसेटको 5 लाख र लायबिलिटिजको 1,50,000 र क्यापिटलको तपाईँको 3,50,000 आएको छ। गुड्स हामीहरू 1 लाखका बेचेका रहेका मतलब बेचेका रहेको फर्निचर हामीहरू सोल्ड गऱ्यौँ 1 लाखको, पैसा हामी के गर्यौँ 1 लाखको सोल्ड गऱ्यौँ तपाईँको हामीहरूको जुन रहेको छ क्यासमा 1 लाखको जब फर्निचर हामीहरू क्यासमा सोल्ड गरिरहेका छौँ भने तपाईँको क्यास प्लस भयो, फर्निचर तपाईँको माइनस भयो, लायबिलिटीमा इफेक्ट पाएन, क्यापिटलमा तपाईँको इफेक्ट पाएन। र पेड गर्यो तपाईँको 20,000 इन्क्लुडिङ तपाईँको एडभान्स रेट रहेको छ तपाईँको कति 5,000 भनेको तपाईँको माइनस तपाईँको 20,000 प्लस तपाईँको 5,000 भयो र 15,000 तपाईँको एक्सपेन्सेस भयो, किनकि तपाईँको 5,000 तपाईँको प्रिपेड रहेको छ भने एडभान्स रेन्ट रहेको छ, त्यसै कारण त्यो माइनस हुँदैन। अब तपाईँको फाइनल इक्वेसन एसेट्सको तपाईँको आयो 4,85,000, लायबिलिटिजको 1,50,000 र क्यापिटलको 3 लाख कति 3,35,000 तपाईँको आएको छ। एकाउन्टिङ इक्वेसन तपाईँको धेरै सजिलो नै रहेको छ, राम्रोसँग हजुर पढ्नुहुन्छ भने धुवाधार हजुर गर्न सक्नुहुन्छ, टेन्सन लिनु पर्दैन। हेर्नुहोस् अब तपाईँको के भएको छ प्रश्न तपाईँको 8 नम्बरमा, बिजनेसको तपाईँको सुरुवात भइरहेको छ 1,75,000 ब्याङ्कमा डिपोजिट गरेर 1,75,000 एसेटमा ब्याङ्कमा डिपोजिट गरे र 1,75,000 तपाईँ क्यापिटलमा हामी राखिदिए। अब गुड्स पर्चेस गरिरहेको छ क्यासमा भने तपाईँको यहाँ बिगिनिङ इक्वेसन 1,75,000 एसेट्सको लायबिलिटीको 0 र क्यापिटलको 1,75,000 आइसकेको छ। गुड्स क्यासमा पर्चेस गरिरहेका छौँ भने 8,000 प्लस हुन्छ गुड्स र 8,000 माइनस हुन्छ। क्यास तपाईँको लायबिलिटीमा केही पनि प्रकारले इफेक्ट पार्दैन, क्यापिटलमा केही पनि प्रकारले इफेक्ट पार्दैन, 0 0 हामीहरू लेख्दिनँ। अब हामीहरू हाउस रेन्ट पेड गरिरहेको छौँ भने तपाईँको त्यो खर्च भयो, तपाईँलाई के गर्नुपर्छ? एसेट्समा पनि घटाउनुपर्छ, क्यापिटलमा पनि घटाउनुपर्छ, लायबिलिटीमा कुनै पनि प्रकारले इफेक्ट पारेन भने हामीहरूको न्यू इक्वेसन कति आयो? 75,000बाट घटाइदियो 10 भने 1,65,000, लायबिलिटीमा 0को 0 छ र 1,75,000बाट यसको क्यापिटलमा पनि घटायो भने 1,65,000 आयो। अब गुड्स हामी सोल्ड गरेका छौँ क्रेडिटरमा, तपाईँको यहाँ हेर्नुहोस् तपाईँको कति तपाईँको क्रेडिटमा बेचेका छौँ भने 80,000को भने तपाईँको यो पोइन्ट तपाईँको एसेटमा भइहाल्छ। गुड्स तपाईँको माइनस भयो, डेप्टर तपाईँको प्लस भयो 80,000 र तपाईँको यहाँ 1,65,000 भयो एसेट, लायबिलिटी तपाईँको 0 र क्यापिटल तपाईँको 1,65,000। फाइनल इक्वेसन तपाईँको asset is equal to liability plus 0 तपाईँको म्याच भयो। तपाईँको राइट एन्सर हामीहरूको रहेको छ, सल्युसन राइट छ। प्रश्न नम्बर अब तपाईँको 9 मा हेर्नुहुन्छ भने तपाईँको बिजनेसको सुरुवात भइरहेको छ 1 लाख क्यास र फन्ड छ तपाईँको 50,000 भनेको एसेटमा तपाईँको 1 लाख क्यास प्लस गर्नुहोस्, फर्निचर 50,000को प्लस गर्नुहोस्, लायबिलिटीमा तपाईँको केही पनि प्रकारको इफेक्ट पाएन, 0 राख्नु होला, क्यापिटलमा तपाईँको 1,50,000 प्लस गरिदिनु होला। पर्चेस तपाईँको यहाँ भइरहेको छ गुड्स तपाईँको यहाँ 75,000को क्यापिटलमा तपाईँको त न्यू इक्वेसन यहाँ बिगिनिङ इक्वेसन आइसकेको छ 1,50,000 एसेटको लायबिलिटीको 0 क्यापिटलको तपाईँको 1,50,000 भने तपाईँको जुन पर्चेस रहेको छ क्रेडिटमा भने तपाईँको यहाँ एसेटमा मात्र 1,75,000 तपाईँको के हुन्छ? प्लस हुन्छ। 75,000 छ भने 75 मात्र प्लस हुन्छ र तपाईँको लायबिलिटी छ भने क्रेडिट तपाईँको प्लस हुन्छ। क्यास तिरेको भए हामीहरूको माइनस प्लस त्यहीँ भएर एसेटमा ब्यालेन्स हुन्थ्यो, तर हामीहरूको अब क्यापिटलमा केही पनि प्रकारले यसलाई इफेक्ट पारेन र न्यू इक्वेसन हामीहरूको आयो 2,25,000 एसेट, 75,000 लायबिलिटी र तपाईँको 1,50,000 क्यापिटल भयो। अब वेजेस पेड गरिरहेको छ भने एसेटमा पनि घट्छ, क्यापिटलमा पनि घट्छ। एसेटमा हामीहरूको यहाँ आयो 50,000 माइनस भयो, लायबिलिटीमा केही पनि प्रकारले इफेक्ट पारेन र हामीहरूको यहाँ हेर्नुहोस् अब माइनस हामीहरूको 10,000 भयो क्यापिटलमा र हामीहरूको न्यू इक्वेसन तपाईँको एसेटको 2,15,000, 75,000 तपाईँको लायबिलिटिजको पहिला जति जति र क्यापिटलको 1,40,000 छ। अब गुड कस्टिङ तपाईँको रहेको छ 20,000 का बेच्नु भइरहेको छ 25,000 भने तपाईँको 25,000 क्यास भयो प्लस र माइनस 20,000 भनेको तपाईँको 5,000 प्रफिट भएको छ, क्यापिटलमा प्लस गरिदिनु होला, लायबिलिटीमा केही पनि प्रकारले इफेक्ट पाएन भने अब फाइनल इक्वेसन तपाईँको यहाँ हेर्नुहोस् 2,20,000 तपाईँको एसेट, 75,000 तपाईँको के रहेको छ लायबिलिटी, क्यापिटल तपाईँ 1,45,000 तपाईँको assets is equal to liabilities plus capital तपाईँको म्याच भइरहेको छ। हामी गरेको सल्युसन राइट छ। अब प्रश्न नम्बर तपाईँको 10 हेर्नुहोस्, पर्चेज गुड्स तपाईँको रहेको छ फर क्यास 30,000 एन्ड तपाईँको क्रेडिट 10,000 भनेको तपाईँको हामीहरूको के रहेको छ गुड्स पर्चेज गरेका छौँ हामीहरूको 40,000को, 40,000 हामीहरूको प्लस गरेर 30,000 क्यास पेड गरेका छौँ, क्यास माइनस गरेर र तपाईँको लायबिलिटिज भयो 10,000, क्यापिटलमा केही पनि प्रकारको इफेक्ट पारेन। गुड्स सोल्ड गरेका छौँ 50,000को भने तपाईँको पहिलाको हामीको बिगिनिङ इक्वेसन 10,000 10,000 आयो र क्यापिटल तपाईँको 0 छ र हामीहरूको 50,000 तपाईँको क्यास प्लस भयो, गुड्स माइनस भयो, तपाईँको हामीहरूको बन्ने इक्वेसन तपाईँको हामीहरूको जुन छ एसेट 10,000, लायबिलिटी 10,000, क्यापिटल तपाईँको 0को 0 नै छ। अब गुड्स तपाईँको जुन छ कस्टिङ 10,000 बेच्नु भएको छ 12,000मा भने तपाईँको यहाँ हेर्नुहोस् प्लस 15,000 क्यास गर्नु माइनस तपाईँको गुड्स 10,000 गर्नुभयो, तपाईँको अब जुन रहेको छ यसमा तपाईँको के भएको छ यहाँ तपाईँको जुन भएको रहेको छ यहाँ तपाईँको जुन भएको रहेको छ के भएको छ 5,000को तपाईँको फाइदा भएको छ। तपाईँको के फाइदा कहाँ छ यसको क्यापिटलमा तपाईँको प्रफिट प्लस गरिदिनु भएको छ, के प्रफिट तपाईँ प्लस गरिदिनु भएको छ। अब तपाईँ यहाँ हेर्नुहुन्छ भने फाइनल तपाईँको जुन इक्वेसन रहेको छ फाइनल इक्वेसन तपाईँको हामीहरू के हुन्छ यहाँ फाइनल इक्वेसन तपाईँको जुन रहेको छ 15,000 तपाईँको के आउँछ 15,000 तपाईँको आयो एसेट is equal to liability तपाईँको कति छ 10,000 र क्यापिटल तपाईँको कति छ 5,000 भनेको हेर्नुहुन्छ भने तपाईँको assets is equal to capital plus liability तपाईँको आयो।